त्यसपछि हान्ने है, सोलो दौडिने, सबभन्दा पहिला सोलो दौडिने है। ल।
दर्शक महानुभावहरू, हेलो नेपाल टिभीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैजनालाई स्वागत छ। र अहिले हामी 15औँ स्थापना दिवस जुन चाहिँ असल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 15औँ स्थापना दिवसको अवसरमा यहाँ 5000 मिटर सडक दौड कार्यक्रममा हामी सहभागी भएका छौँ। र विशेष गरी यो कार्यक्रमलाई लिएर हामीले यो कस्ता कस्ता कार्यक्रमहरू यहाँहरूले चाहिँ आयोजना गर्दै हुनुहुन्छ 15औँ स्थापना दिवसको अवसरमा भन्ने विषयमा यसै सहकारीका अध्यक्ष हामीसँग हुनुहुन्छ बालकृष्ण पराजुलीज्यू। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, ठिकै छ।
यहाँहरूले 15औँ स्थापना दिवसको अवसरमा एउटा भव्य कार्यक्रम आयोजना गर्दै हुनुहुँदो रहेछ। खास गरी यो के के कार्यक्रमहरू थप तपाईँहरूले गर्दै हुनुहुन्छ यो 5000 मिटर दौड बाइकको कार्यक्रमहरू, यो सटिक रूपमा हामीलाई जानकारी गराइदिनुहोस्।
यस्तो छ, यो शुद्दोधन गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ अवस्थित असल बचत तथा ऋण सहकारी संस्था स्थापनाको चाहिँ 15औँ स्थापना दिवस हामीले मनाउँदै गर्दा सामाजिक कार्य पनि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ हामीले चाहिँ यो आज 2079 साल 4 महिना 25 गतेका दिन बिहान 7 बजेदेखि ब्लड सङ्कलन चाहिँ कार्यक्रम चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यस लगत्तै अर्को हामीले स्थापना दिवसको अवसरमा एउटा यस क्षेत्रभित्र चाहिँ रहेका सामुदायिक विद्यालय तथा निजी विद्यालयका विद्यार्थीहरूको चाहिँ एउटा 500 मिटर दौड प्रतियोगिता पनि चाहिँ कार्यक्रम चाहिँ राखेका छौँ। अब यसको लागि चाहिँ हामीले तयारी चाहिँ गरिराखेको चाहिँ अवस्था छ।
खासमा यो सबै यो कार्यक्रमहरू यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
मुख्य उद्देश्य त हाम्रो यो असल बचत तथा ऋण सहकारी संस्था भनेको एउटा खालि नगद चाहिँ सङ्कलन गर्ने र नगद चाहिँ वितरण गर्ने किसिमको मात्रै चाहिँ बचत तथा ऋण सहकारी चाहिँ देखिएको हुँदा यसले सामाजिक रूपमा पनि चाहिँ समाजमा केही चाहिँ कार्यक्रम चाहिँ ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ बचत तथा ऋण सहकारी संस्थाले सामाजिक कार्यक्रम पनि चाहिँ गर्ने चाहिँ उद्देश्यका साथ हामीले यो कार्यक्रम चाहिँ दुईटा सामाजिक कार्यक्रम चाहिँ राखेका थियौँ। एउटा सम्पन्न भइसकेको पनि छ। अब यो दौड प्रतियोगिता सुरु हुन गइरहेको छ।
यो बिहान यहाँहरूले ब्लड डोनेसनको कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ, कति रगत सङ्कलन भयो यस सम्बन्धी थोरै अपडेट गराइदिनुहोस् न।
हजुर, हामीले ब्लड चाहिँ 56 पोका चाहिँ सङ्कलन गरिसकेका छौँ।
हजुर,
हामीले गत चाहिँ वर्ष पनि यस्तै चाहिँ स्थापना दिवसको दिन सामाजिक कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ गत वर्ष हामीले यही ब्लड डोनेसन कार्यक्रम मात्रै एउटा चाहिँ राखेका थियौँ। त्यस लगत्तै अहिले हामीले दुईटा कार्यक्रम, एउटा चाहिँ ब्लड डोनेसन साथै अर्को यो चाहिँ विद्यार्थी हाम्रो चाहिँ यहाँ भएका विद्यार्थी भाइ बहिनीहरू बिच एउटा शारीरिक रूपमा पनि चाहिँ स्वस्थ हुने किसिमको एउटा यो दौड कार्यक्रम यहाँका चाहिँ स्थानीय बच्चाहरूलाई, विद्यार्थी स्कुलका बच्चाहरूलाई यो कार्यक्रम पनि चाहिँ राखेका छौँ।
अब अन्तिममा जाँदा जाँदै अब लगभग यो 15औँ स्थापना दिवसको अवसरमा 5000 मिटर सडक दौड भनेर भन्नुभएको छ, कति जति विद्यालयहरू सहभागी अर्थात् कति विद्यार्थीहरू सहभागी हुने अनुमान गर्नुभएको छ? कार्यक्रम सुरु हुनेवाला छ, तपाईँहरूले के आकलन गर्नुभएको छ?
यसो छ, विद्यार्थीहरू त हामीले यो चाहिँ 23 गतेसम्मको लागि चाहिँ सहकारीमा चाहिँ दर्ता गराउने भनेर हामीले कति 4 महिना 20 गतेको दिन पत्र चाहिँ सम्पूर्ण यहाँ चाहिँ स्थानीय यस हाम्रो चाहिँ कार्यक्षेत्रभित्र रहेका विद्यालयहरूलाई पत्र पठाइसकेका थियौँ। 23 गतेभित्र हाम्रो चाहिँ संस्थामा इच्छुक विद्यालयहरूले यस प्रतियोगितामा चाहिँ भाग लिनको लागि चाहिँ जुन इच्छुक विद्यालयहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ दर्ता गराइसक्नु भएको थियो। अहिले 9वटा विद्यालयबाट 34जना, हामीले एउटा विद्यालयबाट 2जना छात्रा तथा 2जना चाहिँ छात्राको चाहिँ यसमा चाहिँ भाग लिन सक्ने व्यवस्था चाहिँ मिलाएका थियौँ। 9वटा चाहिँ विद्यालयबाट 4जनाको दरले 9 चौको 36, 2जना चाहिँ एउटा विद्यालयबाट चाहिँ 2जना कम आउनु भएको छ। त्यसले गर्दा 34जना विद्यार्थीहरूले यस 500 मिटर दौड प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ।
अब हाम्रो सहकारीको चाहिँ आगामी कार्यक्रमहरू के छ, अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् न।
यस्तो छ, अब हाम्रो चाहिँ यस संस्थाले नियमित चाहिँ बचत तथा चाहिँ लगानीमा चाहिँ अब कार्य चाहिँ गर्दै आइराखेको थियो। यसै गरी हामीले विगत पनि जस्तो स्कुलहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ छात्रवृत्ति चाहिँ वितरण गर्ने, अनि गएर चाहिँ जस्तो यो चाहिँ कोभिड-19को चाहिँ अवसरमा हामीले मास्क वितरण गर्ने, सेनिटाइजर वितरण गर्ने, यसै लगायत चाहिँ विभिन्न खेलकुदका चाहिँ कार्यक्रम पनि चाहिँ हामीले गरिसकेका छौँ। आगामी दिनमा पनि सम्पूर्ण सेयर सदस्यहरू यस क्षेत्रका चाहिँ सम्पूर्ण महानुभावहरूको सहयोग र चाहिँ सहयोग र सुझावमा हामीले अगाडि बढ्दै सामाजिक क्षेत्रमा पनि कार्य गर्ने भन्ने चाहिँ उद्देश्य हामीले चाहिँ राखेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद र 15औँ स्थापना दिवस सफलतापूर्वक सम्पन्न होस्। हेलो नेपाल परिवारको तर्फबाट यहाँ सम्पूर्ण सहकारी परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि चाहिँ धेरै धेरै चाहिँ धन्यवाद एवं चाहिँ सम्पूर्ण हाम्रा चाहिँ यस असल बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण सदस्यहरू लगायत यस चाहिँ शुद्दोधन गाउँपालिका वासीहरूलाई पनि मेरो तर्फदेखि तथा असल बचत तथा ऋण सहकारी संस्थाको तर्फदेखि सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ सहयोगी हातहरूलाई पनि धेरै धेरै चाहिँ म व्यक्तिगत तर्फदेखि तथा हाम्रो चाहिँ सहकारीको तर्फदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्, thank you.
Harishchandra Kewat, Harishchandra Kewat, विद्यालय, सुशील थारू, कृपया रेज your hand.
ल आयो आयो भयो।
Jeevan Tharu, Jeevan Tharu.
जीवनहरू ल भयो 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 आयो।
काउन्टिङमा गर्नु त 2 4 6 8 होला। एन्जिला थारू, त्यसै गरी एन्जल राणा, एन्जल राणा, एन्जल राणा, एन्जल राणा। ओके, कृपया लाइनमा आइदिनु होला। अनिता थारू, त्यसै गरी दिया पाण्डे लाइनमा आइदिनु होला, दिया पाण्डे। त्यसै गरी शुद्दोधन इङ्ग्लिस बोर्डिङ स्कुलबाट सुस्मिता केसी, सुस्मिता केसी। त्यसै गरी तिलोत्तमा अङ्ग्रेजी माविबाट छेत्री, तिलोत्तमा अङ्ग्रेजी माविबाट छात्राको टोलीलाई दौडाउनेछौँ। त्यस पश्चात हाम्रो छात्राको टोली 5 मिनटपछि छात्राको टोलीलाई दौडाउनेछौँ। दौड्ने सिलसिला अनुरोध गर्छौँ। त्यसै गरी मैले यो अब म यस कार्यक्रमको जिम्मेवारी हाम्रो सचिव श्री हेमन्त थापालाई जिम्मेवारी प्रदान।
गरिदिनु न म हार्दिक अनुरोध गर्छु।
दाइ, दाइ बिचमै काटौँ न, बिचमै, बिचमै, बिचमै काटौँ न, बिचमै फोटो है।
फोटो त भाइहरूले पठाइहाल्छन्।
भाइयो
ल ल ल
ल ल अनि ल धन्यवाद।
सर, मैले
सबभन्दा पहिला सोलो दौडिने हो, जब दौडेको अलिकति ज्यान तातिन्छ त्यसमा जान्ने है। सोलो दौडिने, सबभन्दा पहिला सोलो दौडिने है।
उहाँ सरले के भन्नुहुन्छ? आरामसित, आरामसित। ल ल ल
भाइहरू सुलामी जानु न, सुलामी,
ए जाम त जाम त जाम त जाम त। कार्यक्रमलाई फेरि पनि उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ल भयो,
ओके, don't worry, don't worry, केही हुँदैन है, नडराउनु ल।
भयो डिस्टेन्स
भयो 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 भाइ, एक मिनट सर। भयो भयो लिनु।
रेडी।
ल ल हल साहब,
तर हाम्रो सिद्धार्थको विद्यार्थी रहेछ।
सिद्धार्थ आस्ते आस्ते आरामसित।
रेडी, 1 2
ल ल
ल ल ल जाऊ।